नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार देश अन्तर्देशमा प्रतिभाको खोजी गर्दै गर्दै परिभ्रमण गर्ने एउटा सञ्चार संस्थाको नाम हो। हामी कहिले देशभित्र र कहिले हामी देश बाहिर पुगेर अनेक व्यक्ति अनेक व्यक्तित्वका सिप साधना, कला र उनका विचार अभिव्यक्तिहरूलाई सार्वजनिक गर्ने कोसिस गर्छौँ। आज हामी यही सन्दर्भमा मेचीनगर नगरपालिका साबिक बाहुनडाँगी वर्तमानको वडा नम्बर 4 डिमार्केसन टोल विकास संस्थामा छौँ। टोल विकास संस्थाका अग्रजहरूसँग बसेर आज हामी संक्षिप्त एउटा कार्यक्रम उत्पादन गर्दैछौँ। गीत सङ्गीत र साधना मार्फत मानिसहरूलाई अभिप्रेरित गर्ने, कला साहित्य सिर्जना र त्यसको मूल्य र त्यसको निधिलाई जगेर्ना गर्ने अभियानको सन्दर्भमा आज हामी झापाको साबिक बाहुनडाँगी आमडाँगीमा छौँ। आमडाँगीमा एकजना प्रबुद्ध नागरिक जब यो धराधाममा हुनुहुन्न, भारतमा जन्मिनुभयो, नेपाललाई कर्मक्षेत्र बनाएर बस्नुभयो र भाषा साहित्यलाई असाध्यै माया गर्ने, कृषि र पर्यटन भनेपछि हुरुक्कै हुने हिरालाल नेपालको घरमा छौँ। अहिले हामी उहाँको अनुपस्थितिमा छौँ, यो धराधाममा उहाँ हुनुहुन्न, तर पनि उहाँका सुपुत्र जो पूर्वी नेपालमा बसेर भाषा साहित्य संस्कृति कला कृषि पर्यटन र विविध क्षेत्रमा योगदान गर्दै आउनुहुने रवि नेपाल हाम्रो आजका पाहुना हुनुहुन्छ। मुख्यतः आज हामी उहाँको घर निवासमा बसेर एउटा संक्षिप्त कार्यक्रम उत्पादन गर्दैछौँ। सबभन्दा पहिले म सबै साथीहरूलाई स्वागत गर्छु। यहाँहरू सबैलाई स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद छ। रवि सर, तपाईँलाई धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ?
एकदम।
आज तपाईँको घर आँगनमा हामी छौँ होइन, तपाईँको घर आँगनमा बसेर एउटा संक्षिप्त कार्यक्रम उत्पादन गरिरहेछौँ। तपाईँलाई कस्तो लागिरहेछ?
मैले ठ्याक्कै आज चाहिँ 2046 45-46 को कुरा याद भयो चन्द्र दाई। त्यतिखेर चाहिँ भनेको नेपालमा भर्खर जनआन्दोलन सुरु भएको थियो। त्यो पिरियडमा चन्द्र भण्डारीको नेतृत्वमा यहाँ चाहिँ देशका ठुला त्यो चाहिँ नेताहरू यो घरमा बास बस्नुभएको थियो र त्यतिखेरदेखिको सम्बन्ध चन्द्र भण्डारी जो चाहिँ पत्रकार महासङ्घको पूर्व केन्द्रीय महासचिव पनि हुनुहुन्छ, उहाँ त्यो दिन र आज मैले ठ्याक्कै सम्झेँ। आज त्यो दिन पनि रात नै थियो, अरू बेला पनि दाइ चाहिँ आइरहने, तर आज ठ्याक्कै फेरि राति नै भयो र मैले त्यो दिनलाई सम्झेँ। म सानै थिएँ र आज चन्द्र दाइ
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 15 वर्षको।
हामी 47-48 सालको कुराकानी गर्दैछौँ, 46 सालदेखि यो कुरा गर्दैछौँ। त्यतिखेर तपाईँ 15 वर्षको हुनुहुन्थ्यो होइन? राधाकृष्ण मैनाली यो घरमा आएर सुत्दाखेरि उहाँको घोराइले तपाईँको घरको टिन थर थर बजेको होइन?
एकदम।
एउटा रमाइलो क्षण छ।
मलाई थाहा छ, म 15 वर्षको थिएँ तर मलाई सबै कुरा थाहा छ। उहाँहरू आउनुभयो, साँझमा आउनुभयो, कार्यक्रम गर्नुभयो, घरमा धेरै मान्छेहरूको उपस्थिति थियो अनि खाना खानुभयो अनि सुत्ने क्रममा सबैजनालाई एक एकवटा कोठा चाहिँ जिम्मा लाउँदाखेरि अरू सबै तल्लो फ्लोरमा सुत्नुभयो भने राधाकृष्ण मैनाली चाहिँ माथिल्लो फ्लोरमा सुत्नु भएको थियो। हामी पनि अब ती माथि सुत्ने। राति उहाँको घुराइ यस्तो खतरा खालको थियो कि म त 3-4 पल्ट बिउजिँदै उहाँ सुतेको कोठाको दैलो खोल्दै हेरेको थिएँ।
बाघ अहिले बा हात्ती करायो भन्ने हुन्थ्यो होला।
अहिले भएदेखि त बाघ तल उत्रेर चाहिँ भुइँतिर बाघको आयो कि
बत्ती बालिन्थ्यो होला बाघ आयो भनेर। भने त्यस्ता बाघहरू आज यो राजनीतिक परिदृश्यभन्दा अलिक परतिर हुनुहुन्छ नि, त्यो कुरालाई तपाईँ कसरी अनुभव गर्नुहुन्छ?
त्यतिखेरको बाघहरू त अहिले स्याल भएर कहाँ पसिहाल्छ। अहिले त नयाँ नयाँ बाघहरू आउनु भएको छ।
नयाँ नयाँ बाघ आउनु भएको छ। आज तपाईँको घर आँगनमा हामी छौँ होइन, तपाईँले 46 सालको प्रारम्भिक जीवनको प्रारम्भिक समयको कुराकानी गरिदिनु भयो र अहिले हामी यतिका धेरै कलाकारहरूको बिचमा, सामाजिक व्यक्तित्वको बिचमा बसेर एउटा कार्यक्रम उत्पादन गर्दैछौँ, एउटा मिठो गीत हामी प्रस्तुत गर्दैछौँ। तपाईँ के भन्नुहुन्छ, कलाकार साथीहरूलाई कसरी स्वागत गर्नुहुन्छ?
होइन, अचानक आज चन्द्र दाई चाहिँ 4 बजी 4:30 बजीतिर मेरो घरमा आइपुग्नुभयो। संजोग म पनि घरमै थिएँ अनि दाई चाहिँ क्यामेराहरू सबै नै बोकेर आउनुभएको रहेछ र अरू दाईले चाहिँ अरू मेरा एकदमै नजिकका अरू 4 जना साथीहरूलाई पनि दाईले नै चाहिँ ल है आज रविलाई सरप्राइज गरिदिउँ, त्यहाँ चाहिँ पुगौँ, पुगेर चाहिँ यसो चाहिँ एकछिन भए पनि
रमाइलो गरौँ।
रमाइलो गरौँ, मनोरञ्जन गरौँ भन्नुभयो। अनि मलाई त को को भन्दा भन्नु पनि भएन। एकैचोटि बाँकी साथीहरू चाहिँ 6 बजीतिर आइपुग्नुभयो। मेरो चाहिँ एकदमै आदरणीय दाई, अहिले मेरो वार्डको जनप्रतिनिधि, मेचीनगर वार्ड नम्बर 4 को वार्ड अध्यक्ष आदरणीय मेरो दाई अर्जुन कुमार कार्की। अनि उमेरले मभन्दा 8-10 वर्षै जेठो भए पनि त हामी चाहिँ एकदम सानैदेखि साथी जस्तो एउटा एकदमै आत्मीयता भएको कला संस्कृति चाहिँ यो ठाउँलाई जगेर्ना गर्नुपर्छ र भाइ बहिनीलाई खेलकुद र सङ्गीतप्रति चाहिँ अलिक लगाउनुपर्छ भन्ने मेरो अग्रज दाई हुनुहुन्छ। अर्को श्याम आचार्य, उहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा एकदमै राम्रो हुनुहुन्छ, उहाँ पनि आइपुग्नुभयो। अर्को मेरो भाइ पुष्प भाइ, उहाँ चाहिँ सानैदेखि गिटार, मादल, हार्मोनियम, मेन्डोलियम बोकेर त्यत्तिकै पनि हिँड्नुहुन्थ्यो, उहाँ पनि आइपुग्नुभयो। अर्को मेरो मित्र हुनुहुन्छ, उहाँ एकदमै सङ्गीतको चाहिँ पारखी, घरमा त्यसै पनि फुर्सदको टाइममा बस्दा पनि भनेको चाहिँ गिटारहरू बजाइरहने, गीत गुनगुनाइरहने मेरो साथी रोहित प्रधान। ठ्याक्कै आइपुग्दा त म त अचम्म भएँ, 5 जना कलाकारको जमघट आज भनेपछि एउटा साँझ रमाइलै हुने रहेछ।
राति करिब करिब 9 बज्न लागिसकेको छ होइन।
हजुर।
आँगनमा यति धेरै कलाकारहरू, सामाजिक व्यक्तित्वहरू र सञ्चार माध्यम यहाँको घरमा आउँदा यो खुसीको क्षणमा म अर्जुनजीसँग यस वडाका वडा अध्यक्ष, संस्कृति प्रेमी, प्रकृति प्रेमी, पर्यावरण प्रेमी अर्जुन कार्कीजीलाई म स्वागत गर्छु। अर्जुन, यहाँलाई कार्यक्रममा नमस्कार छ।
हस्, नमस्कार सर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आज रवि नेपालजीको आँगनमा हामी छौँ। तपाईँ यो वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदमै धन्यवाद छ सर। मलाई यो दक्ष बनाउने घरै यो पनि एउटा हो। त्यस कारणले यहाँ मलाई पढाउने मेरो पहिलो गुरुको रूपमा हिरालाल शर्मा सर जो आज हुनुहुन्न र गुरुआमा दुवैजना आज हाम्रो बिचमा हुनुहुन्न। म उहाँहरूको यो सन्ध्याकालीन यो भेटघाटमा म उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। र रवि भाइले यहाँ जुटाएर विशेष गरेर चन्द्र सरले नै यो डिमर्केसनमा एउटा कार्यक्रम गरौँ पुरानो ठाउँ भनेर जुन चासो राख्नुभयो त्यो एकदमै खुसीको कुरा छ, एकदमै धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू। र मैले अघि पनि भने यो घर हाम्रो कला, संस्कृति, साहित्य, शिक्षा, नैतिक शिक्षा, संस्कार सबै कुरासँग जोडिएको यो घर भएकोले आज यो घरमा हामी आएर केही कुराहरू संवादहरू चलिरहँदाखेरि पुराना हाम्रा कुराहरू समेत यहाँ जोडियो। हाम्रो राधाकृष्ण मैनाली सरलाई यहाँ तपाईँले चाहिँ ल्याउनु भएको घुरेका कथाहरू आयो भने यहाँ बाहुनडाँगीको यो क्षेत्रमा थुप्रै कुराहरू, थुप्रै सामाजिक कुराहरू, यहाँका चाहिँ आर्थिक प्रगतिका कुराहरू, शैक्षिक गतिविधि र राजनीतिक क्रान्तिका कुराहरू जोडिएको यो एउटा ठाउँ हो। यसलाई चाहिँ पहिला झोडा भनेर पनि भनिन्थ्यो होइन। त्यस कारणले अहिले आज झोडा होइन, यो चाहिँ बाहुनडाँगीको एउटा नमुनाको ठाउँ बनिरहेको हुँदाखेरि यो चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि बदलिएको छ। मैले स्वर्गीय टेकबहादुर बराललाई यहाँ सम्झिनै पर्छ। हामीलाई चाहिँ युवाहरूको बाटो कुलत र दुर्व्यसनी होइन, समाजसेवा र राष्ट्र निर्माण हो भनेर बाटोमा चाहिँ लतारिएर हिँडिरहेका युवाहरूलाई एकट्ठा गरेर नवकिरण युवा क्लबबाट चाहिँ उहाँले हामीलाई जुरुक्क उठाउनु भयो।
दुर्व्यसनी
उहाँ पनि हाम्रो बिचमा हुनुहुन्न, म उहाँको पनि चिर शान्तिको कामना गर्छु। त्यस्तै गरी भीमबहादुर गिरी सर, हाम्रो शिवहरि आचार्य जसले चाहिँ त्यो बेलामा यहाँ स्कुल खोल्ने आँट गर्नुभयो होइन। अब पदमहरि आचार्य लगायत यहाँ भञ्जबहादुर बुर्जा, मोहन प्रसाद भण्डारी, भवलाल गिरी, अमरबहादुर रञ्जितकार, तल टङ्कनाथ अधिकारी चम्लागाई, अब हाम्रै बुवा दिलबहादुर कार्की लगायत यहाँ खिलनाथ हाम्रो निरौला लगायत थुप्रै यहाँ म अहिले यहाँ बोलिरहँदाखेरि यहाँ हिरा सरको घरमा बसिरहँदाखेरि म ती पुरानो अनुहारहरूलाई पनि सम्झन चाहन्छु।
निरौला।
त्यतिखेर हामी लालाबाला हुँदा भर्खर हामीले बाँसुरी र गिटारहरू देख्दै गर्दा हार्मोनियम र मादलहरू बजाउन सुमसुमाउँदै गर्दाखेरि उहाँहरूले नै हामीलाई पेट्रोल म्याक्स लालटिनमा चाहिँ डोर्याएर देउसी खेल्ने एउटा जोस जाँगर र आज हामीलाई यो बाँसुरी सङ्गीतको एउटा चाहिँ मर्मसँग यसको कथासँग जोड्ने चाहिँ जुन जमर्को गर्नुभयो, यो आज त्यो कुरालाई म स्मरण गरिरहेको छु सर।
धेरै धेरै धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। आचार्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सर। हजुर हजुर ठिकै छ
सन्चै हुनुहुन्छ? तपाईँ यो क्षेत्रको एउटा अभियन्ता हुनुहुन्छ, मिठा मिठा गीत पनि गाउनुहुन्छ, सुललित भाकामा तपाईँ रमाउने पनि गर्नुहुन्छ। तपाईँलाई आजको यो रवि नेपालजीको आँगनमा एउटा संक्षिप्त कार्यक्रम उत्पादन गरिरहेछौँ, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
एकदम सर। तपाईँलाई अहिले यहाँ साथीहरूले भनिसक्नुभयो, उहाँको सुपुत्र कान्छो हाम्रो रवि भाइले पनि भनिसक्नुभयो, वडाध्यक्षजीले भनिसक्नुभयो होइन, यो कुरा व्यक्त गरिसक्नुभयो। फेरि पनि म हिरालाल शर्माजीलाई म एकदम सम्झिन्छु, आदरणीय गुरु हुनुहुन्थ्यो, हामीलाई उहाँहरूले पढाउनु भएको होइन। उहाँहरूको रेखदेखमा हामी हुर्केका बढेका, हामी उहाँकै छत्रछायामा हामी यस आमदामीमा बढ्यौँ, हुर्क्यौँ, खेल्यौँ। हरेक संस्कारका कुरादेखि लिएर उहाँमा भएका जति पनि उहाँले देखाउनु भएका सत्मार्गहरू थिए त्यसलाई अवलम्बन गर्दै हामी अघि बढ्ने काम हाम्रो जारी नै छ, गरिरहेका छौँ। र सङ्गीत क्षेत्रको कुरामा भन्नुहुन्छ भने सङ्गीतमा अब सानोदेखि अब यस भेगमा चाहिँ धेरै ठुलो सङ्गीतकार नभए तापनि लाटा देशको गणा तन्देरी भने जस्तै होइन, एउटा पुरानो याद सम्झिन्छु। कहीँ कहीँ साथीभाइहरूले सम्झिनुहुन्छ, आउन यहाँ गीत गाउँ भन्नुहुन्छ, अनि कोही कोही बेला गीतहरू गाउँछु, यसो झ्याउरे गीतहरू, आधुनिक गीतहरू पनि अलिअलि गाउँछु, राष्ट्रिय गीतहरू पनि गाउँछु होइन।
हजुर हजुर,
जस्तै यो नेपाली ठिटो, यो नेपाली ठिटो, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सके आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, थर्काउने यो ठिटो, जातिपाती रङ्गभेद मान्दैन यो ठिटो, मान्दैन यो ठिटो, पसिनाले भिजाउँछ आफ्नै देशको माटो, आफ्नै देशको माटो, आफ्नै पौरखले खान्छ आफू हिँड्ने बाटो, यो नेपाली ठिटो, यो नेपाली ठिटो, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सके आफ्नो पाखुरीमा खान्छ छिटो पिठो, यो नेपाली ठिटो। धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ। कस्तो मिठो।
तपाईँ श्याम सरले सर अर्को यो हरियो डाँडामाथि भन्ने गीत पनि साह्रै राम्रो गाउनुहुन्छ।
एकछिनपछि हामी है, अब म हाम्रा यस क्षेत्रमा रहनुभएका प्रबुद्ध कलाकारद्वय हुनुहुन्छ पुष्प भट्टराई र रोहित प्रधान, उहाँहरूसँग जान्छु।
हस्
रोहितजी सन्चै हुनुहुन्छ सर?
हजुर, सन्चै नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ मेन्डोलिन राम्रो बजाउनुहुन्छ, तपाईँ एउटा मेन्डोलिन वादक पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँले कहिलेदेखि यो बाजा, यो वाद्यवादन तपाईँले सिक्नुभयो?
मैले भनेको सानैदेखि नै मैले अरूको हेरेर होइन, अरूको देखेर कसरी बज्छ यो, न क ख लेखेको छ न एउटा केही लेखेको छ, केही लेखेको थिएन यसमा। तर गीत सरर बज्छ, अचम्म लाग्थ्यो। अनि अर्काको हेरेर मैले यसो बजाउने कोसिस गर्थेँ र अहिले यहाँसम्म आइपुगेको छु।
बजाउने कोसिस गर्नुभयो। अहिले कार्यक्रमहरूमा तपाईँ हिँडिरहनु भएको छ।
हजुर हजुर
जे होस्, हाम्रो यो सीमान्त क्षेत्रमा बसेर सीमा क्षेत्रमा मन हराएका मानिसहरूलाई जोडेर शक्ति र ऊर्जा प्रदान गर्नुहुन्छ सङ्गीतको माध्यमबाट।
हजुर हजुर।
यहाँलाई धेरै धेरै शुभकामना छ। पुष्पजी नमस्कार, सन्चै हुनुहुन्छ सर?
हजुर नमस्कार, सन्चै छु।
तपाईँको हातमा गिटार छ होइन?
हजुर,
तपाईँ कहिलेदेखि गिटार बजाइरहनु भएको छ?
मेरो पनि कहानी रोहितजीकै जस्तो हो। सानैदेखि नै, अहिले त्यत्रो बजाउने नभए पनि इन्ट्रेस्ट चाहिँ बच्चा बेलादेखि नै यसरी गिटार बोकेर लिएर हिँड्ने, कोही बेला साथीभाइसँग जमघट हुँदा बजाउने, यस्तै गाउँमा यसो आफूभन्दा साना भाइ बहिनीहरूलाई प्रेरणा दिँदै, अब आफू त्यत्रो माथि गिटारको पल्लो तहसम्म नपुगे पनि सानो भाइ बहिनीहरूलाई चाहिँ प्रेरणा, यस्तै म्युजिकमा लाग्नुपर्छ, म्युजिक पनि एउटा रिलिफ हो भन्ने शिक्षा चाहिँ दिँदै, हजुर, दिँदै हिँड्छौँ, त्यस्तै गर्छौँ हामी।
दिइरहनु भएको छ। धन्यवाद छ। यो क्रम भङ्ग नहोस्, निरन्तरता रहोस्, हामी यही शुभकामना दिन्छौँ। र अब अर्जुन सर, तपाईँ मिठो बाँसुरी वादक पनि हुनुहुन्छ। गाउँमा बसेर बाँसुरीका स्वरभित्र मानिसहरूको मनलाई आह्लाद भर्ने काममा तपाईँ असाध्यै सक्रिय हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तर संस्कृतिलाई माया गर्नुहुन्छ। ल, तपाईँको एउटा मिठो धुनमा साथीहरूले गिटार र मेन्डोलिन बजाइदिएर आजको कार्यक्रमलाई झलमल्ल पारिदिनु हुनेछ।
हुन्छ सर।
कुन गीत बजाउँ?
यो चाहिँ अब लोकलय नै भनौँ होइन, अचेल त अब थुप्रै खालका गीतहरू छन्, तर अब यो ठाउँमा आइपुग्दाखेरि अब यहाँका खोला खोल्सी, यहाँका चराचुरुङ्गी, झ्याउकिरीहरू, जुनकेरीहरू होइन, ती जुन पूर्णिका जुन औँसीका रातहरूलाई सबैलाई सम्झिँदाखेरि ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भन्ने एउटा हाम्रो
एलपी जोशी।
एलपी जोशी चाहिँ भर्खर बितेर जानुभयो, जसले चाहिँ बाहुनको भूमिमा आएर पनि उहाँले प्रत्यक्ष गीतहरू गाउनुभयो। म उहाँलाई पनि सम्झन चाहन्छु र उहाँको चिर शान्तिको कामना गर्दै उहाँमै समर्पित यो एउटा गीत म।
ल, धेरै खुसी लाग्यो। एक वर्ष अगाडि बितेर जानुभयो, उहाँलाई सम्झना गरेर श्रद्धा अर्पण गरेर एउटा गीत प्रस्तुत गर्नु। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। मिठो गीत प्रस्तुत गरिदिनु भयो रवि नेपालजीको आँगनमा। रातिको 9 बजेको छ, विक्रम सम्वत 2082 साल भदौ महिनाको 19 गते रातको 9 बजे हामी उहाँको प्राङ्गणमा छौँ। वरिपरि हात्ती निस्किने बेला भइसकेको छ। भारतीय भूभागबाट हात्तीहरू निस्किने बेलामा हामी आँगनमा बसेर एउटा रमाइलो कार्यक्रम उत्पादन गरिरहेका छौँ। म रविजीकी जीवन साथी हुनुहुन्छ हामीसँग, उहाँसँग संक्षिप्त कुरा गरेको छु। नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ?
ठिकै छु,
आज तपाईँको घर आँगनमा बसेर हामी एउटा संक्षिप्त कार्यक्रम उत्पादन गर्दैछौँ, यहाँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
र किन रमाइलो लाग्यो?
यस्तो आफन्त मतलब मान्यजनहरू हाम्रो घरमा यसरी आइदिनु भयो। धेरै वर्ष पछाडि मैले त यसो जमघट देखेको पनि थिइनँ। अरू आफ्ना मान्यजनहरू त अब सधैँ आइरहनुहुन्छ, रिलेटिभहरू त आइरहनुहुन्छ, अब हजुरहरू चाहिँ आउनुभएको थिएन, त्यही भएर मलाई छुट्टै अब साहित्यिक माहौल भइरहेछ, त्यही भएर रमाइलो लागिरहेको छ।
हजुर हजुर, सांस्कृतिक साहित्यिक माहौल भइरहेको छ होइन?
हजुर
सङ्गीत पनि एउटा साहित्य हो होइन?
हजुर हो,
यो माहौल भएको छ। धेरै धेरै धन्यवाद छ, तपाईँले राम्रो स्वागत गर्नुभएको छ।
सधैँ हजुरको भोइस रेडियोमा सुनिरहन्थेँ कञ्चनजङ्घामा होइन, अब अहिले प्रत्यक्ष सुन्दा पनि अब भोइस चाहिँ उस्तो लाग्छ मान्छे देखेरै।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। खुसी हुनुहुन्छ?
हजुर खुसी।
खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। भाषा साहित्यको उत्थान विकास र यसको वैभव निर्माण गर्नका लागि जीव ज्यान समर्पण गर्नुहोला। मरेर लानु केही छैन भन्छन्। यसरी नै सङ्गीत साधनाबाट आफ्नो घर, आफ्नो आँगन, आफ्नो करेसाबारी र आफ्नो गाउँ समाजलाई उज्यालो पार्न तपाईँको भूमिका प्रबल रहन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, लाख लाख वन्दना छ है त। हवस्, नमस्कार, धेरै धन्यवाद छ। अर्जुनजी, अब हामी के गर्छौँ?
सर होइन, एउटा यहाँ गर्दा गर्दै हाम्रो रवि भाइ र बहिनी चाहिँ नाच्न यहाँ तयारी हुनुहुन्थ्यो।
नाच्ने हो,
म एउटा झ्याउरे गीत
यो पालो
नाच्ने गीत गाउने हो,
पनि
आउँदैछ नि त।
नाच्ने गीत।
ल, अब हामी एउटा मिठो नाच्ने एउटा गीत प्रस्तुत गर्छौँ र आज रविजीको आँगनमा रविजी र रविजीको जीवनसाथी जीवनसङ्गिनीसँग बसेर हामी एकछिन
त्यो चेयर अलिकति साह्रो नाच्ने ठाउँ चाहियो नि त पुष्प।
नाते देखियोस् न।
यता यहीँबाट भइहाल्छ
पुष्प ऊ त्यहाँनिर देखिन्छ त्यो बजाउने।
नाच्ने चाहिँ
यता नाच्ने कि यहाँनिर बस्ने त?
त्यही नाच राम्रो आउँदैन क्या, त्यही
यहाँनिर
होइन, म खिचिहाल्छु नि, म यहाँ तपाईँ यहीँ बसेर गर्नुभयो भने हुन्छ, म खिचिहाल्छु नि त।
हल्लिने त हो नि, के नाच्ने टाइममा
यसो अलिकति हल्लिदिनु न,
छुड्के हुन्छ अर्जुन दाइको, छुड्के हो छुड्के।
अलिकति चुड्के। तपाईँ नाच्नु न, जानु न।
ए म त हल्लिहाल्छु।
ल ल, एक मिनट है, एक मिनट है, एक मिनट
लान रे यहाँ छ।
त, ल एकछिन है त।
ल राजातिर आयो कि ल।
ल दर्शकवृन्द, अब हामी एउटा मिठो लोकलयमा आधारित एउटा गीतमा एउटा मिठो प्रस्तुति राख्नेछौँ, नाचको नृत्य पनि प्रस्तुत गर्नेछौँ। अर्जुनजीले बाँसुरी बजाउनु हुनेछ, पुष्पजीले गिटारमा साथ दिनुहुनेछ। रविजीको आँगनमा छौँ, रविजी र रविजीको जीवनसाथीले एउटा मिठो एउटा झलक प्रस्तुत गरिदिनुहुनेछ। ल यहाँलाई हामी स्वागत गर्छौँ र सुरु गरौँ अर्जुनजी।
धेरै धेरै धन्यवाद छ एउटा मिठो नृत्यका लागि। रातको 9 बजेर गइसकेको छ। हामी बाहुनडाँगी, साबिक बाहुनडाँगी, वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 4 एउटा टोलमा छौँ, टोल विकास संस्थामा छौँ। डिमार्केसन टोल भनेर बहुचर्चित एउटा सामाजिक भावना बोकेको एउटा टोल हामीसँग छ। भाषा, साहित्य, संस्कृति, कला, पर्यटन, पर्यावरण, वातावरण, कृषि आदिका क्षेत्रमा यो टोलले एउटा नाम झापामा उल्लेख्य रूपमा स्थापित गरेको छ। यसको विकास र समृद्धिका निमित्त स्थानीय नवकिरण युवा क्लब मार्फत धेरै गतिविधि गर्ने काममा यो संस्था अग्रसर रहेको छ। हाम्रा दसैँ, तिहार, लोसार लगायतका हाम्रा चाडपर्वहरू, हाम्रा अनेक मान्यता र मूल्यहरूको जगेर्ना गर्ने हाम्रा दिन र अवसरहरूमा यो टोलले इतिहासकालदेखि नै संक्षिप्त रूपमा आफ्ना कार्यक्रमहरू गर्दै गर्दै व्यापक मात्रामा यसले नेपालमा एउटा नाम राख्न सफल भएको छ। अब यहाँका युवाहरू, तरुणहरू, प्रौढहरू, सबै वर्ग, सबै तह, सबै तब्काका व्यक्तिहरूको सक्रिय जागरुकतामा यो क्षेत्रमा अब विकास र समृद्धिका निमित्त यो नवकिरण युवा क्लब मार्फत गतिविधि हुने कुरालाई संक्षिप्त हामी जानकारी गराउँछौँ। आजको यो मिठो प्रस्तुतिका निमित्त खास गरिकन रवि नेपालजी कृषि र पर्यटन क्षेत्रको एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ, औद्योगिक चेतना भएको व्यक्तित्व हुनुहुन्छ, सामाजिक भावना भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको धेरै कुरा आज हामीले प्रस्तुत गर्न सकेनौँ, रात ढल्केर गइरहेको छ। उहाँका पचासौँ हजारौँ किसिमका वनस्पति जडीबुटीले युक्त भएको यो गाउँ अर्ग्यानिक माटो निर्माण गरेर, अर्ग्यानिक वातावरण सृजना गरेर जैविक प्रणाली अन्तर्गत उहाँले गर्नुभएका कृषि कर्महरू उल्लेख्य छन्। हामी हाम्रा देशभरिका, देश बाहिरका हाम्रा सज्जन मान्यवरहरूलाई कृषि कर्ममा र अर्ग्यानिक जीवन व्यतीत गर्न इच्छा गर्नेहरूलाई हामी यो भूमिमा, यो पावन भूमिमा उपस्थित भइदिएर यहाँको रमणीयतालाई, यहाँको उहाँको परिश्रमलाई, उहाँको श्रमलाई, उहाँको सिपलाई, उहाँको चेतनालाई, उहाँको जागरणलाई अध्ययन र अनुगमन गरेर जीवनलाई अनुकरण गर्न पनि आइदिनुहोस् भन्ने अपेक्षा गर्दै हाम्रा कलाकार साथीहरू जसले गिटारमा साथ दिनुभयो पुष्प भट्टराईजी, त्यसै गरी रोहित प्रधानजी, त्यसै गरी यो घरकी घरमुली, यहाँको शुभ नाम मैले बिर्सेँ, एकचोटि फेरि भनिदिनु।
मेरो नाम विमला पोखरेल नेपाल।
विमला पोखरेल नेपालले जुन भूमिका निर्वाह गरिदिनु, मिठो नाच नाचिदिनु भयो, मिठो खाना खुवाउनु भयो, स्वागत गरिदिनु भयो। आगामी दिनमा पनि यो जमघट हामी 46 सालदेखि, मूलभूत रूपमा 46 साल पूर्वदेखि यो घरमा आएर भाषा साहित्यको उत्थानमा राजनीतिक आन्दोलनको उचाइ ल्याउनका निमित्त भूमिगत राजनीतिक सङ्गठनहरू जसले समृद्धिको विकासको खोजी गर्थे तिनीहरूलाई समेत जगाउनको निमित्त भूमिका निर्वाह गर्ने यो क्षेत्रको अद्वितीय आँगनमा बसेर आज हामी एउटा संक्षिप्त कार्यक्रम उत्पादन गऱ्यौँ। यसका निमित्त विशेष त यस वडाका वडा अध्यक्ष अर्जुन कार्कीजी, यो घरका मालिक घरपति रवि नेपालजी, उहाँको जीवनसाथी र कलाकार साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै खुसी मनले उहाँहरूलाई हार्दिक सम्मान र अभिनन्दन गर्दै यो संक्षिप्त कार्यक्रमबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार।